राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा किचलो के भयो त? महाधिवेशन किन रोकियो? सुदनको अडान र आन्तरिक किचलोले अड्कियो रासपाको महाधिवेशन। राजधानी छपाईमा घोटाला, आर्जुलाई जोगाएर कर्मचारीलाई मात्र मुद्दा, के हो त खास कारण? आर्जुनाला देउवालाई पक्राउ गर्ने कस्तो छ त तयारी? पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई पनि पक्राउ गर्ने सरकारको तयारी। पूर्व अर्थमन्त्रीहरू को को पक्राउ पर्दैछन् त, यसको पुरा जानकारी। झापामा चट्याङ लागेर एक युवकको मृत्यु। रासपा प्रवेश गरेका गुठीचोर गाउँपालिकाका अध्यक्ष बुढा पदमुक्त। पोखरामा भारतीय पर्यटकहरूको घुइँचो। मानव वन्यजन्तु द्वन्द्व प्रभावित परिवारका विद्यार्थीलाई वन मन्त्रीद्वारा छात्रवृत्ति वितरण। झापाको गौरीगञ्जमा चट्याङ लागेर 30 वर्षीय युवकको ज्यान गयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापा झापामा। व्यापारिक संरचना हटाएसँगै पोखरा बस पार्क परियोजनाले लियो गति। तीव्र गतिमा काम हुँदै सुकुम्बासी बस्ती हटाउन बाँकी। बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सुरु। विष्णु पौडेल पक्राउबारे ओलीले भने सत्ताको उन्मादमा अधिनायकवादी कदम, सम्पत्ति छानबिन गर्नुपर्छ भनेको हुँ, तर मिडिया ट्रायल गर्ने आवश्यक छैन, जनार्दन शर्मा। डोल्पाको ठुलो भेरी नगरपालिकाले ल्यायो 50 करोड 13 लाखको बजेट। पोखरा बस पार्कमा व्यापारिक संरचना हटाइयो, सुकुम्बासी बस्ती हटाउन बाँकी। पोखराको बस पार्क अब आधुनिकीकरणबाट बन्दै सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा विषय उठाएको हुँ, त्यसमा अहिले पनि अडिग छु, जनार्दन शर्माको जिक्र। रासपाको महाधिवेशन उम्मेद्वारका प्रस्तावक र समर्थकका लागि यस्तो छ मापदण्ड। नेपाली ब्रोले पत्नी हत्या गरेको स्वीकार गरेको जिक्र। पूर्व मन्त्री शर्मा भन्छन् सम्पत्ति छानबिनबारे आवाज उठाएको हुँ, अहिले भ्रम सिर्जना गरिँदैछ। सातै प्रदेशमा पहाडी भेगमा मेघगर्जनसहित चट्याङ र वर्षा हुने, यी क्षेत्रमा तातो दिनको सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन व्यवस्थापकीय कमजोरी र आन्तरिक विवादका कारणले निर्धारित कार्यतालिका अनुसार अगाडि बढ्न सकेन। बन्द सत्र सुरु नै हुन नसकेपछि महाधिवेशन एक दिन थप लम्बिएको छ। आइतबार उद्घाटन भएको बन्द सत्र ढिलाइका बीच सम्पन्न भए पनि सोमबार हुने भनिएको बन्द सत्र दिनभर अन्यलमै रह्यो। बिहानदेखि चितवन प्रदर्शनी केन्द्रमा भेला भएका प्रतिनिधिहरू साँझसम्म पनि बैठक सुरु नहुँदा निराश भएर फर्किन बाध्य भएका थिए। पार्टी नेतृत्वले सुरुवातका केही प्राविधिक र व्यवस्थापकीय समस्या रहेको बताएको थियो। प्रतिनिधिहरूको रुजु परिचय पत्र छपाई तथा सूची व्यवस्थापनमा कमजोरी देखिएपछि बन्द सत्र स्थगित गरिएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार 30 जनाको सांसदकै नाम प्रतिनिधिको सूचीमा नपरेपछि समस्या झन जटिल बनेको जानकारी आएको छ। तर पार्टी भित्रका केही नेताहरूका अनुसार महाधिवेशन रोकिनुको मुख्य कारण व्यवस्थापन मात्रै नभई जेनजी पुस्ताको प्रतिनिधित्वलाई लिएर देखिएको विवाद पनि हो। विशेष गरी गृहमन्त्री तथा प्रभावशाली नेता सुदन गुरुङले नयाँ पुस्तालाई केन्द्रीय समितिमा सुनिश्चित स्थान दिनुपर्ने अडान लिएपछि सहमति जुट्न नसकेको दावी गरिएको छ। पार्टी स्रोतका अनुसार गुरुङले सभापतिले मनोनित गर्ने 51 सदस्यभित्र जेनजी पुस्ताको आधा सहभागिता सुनिश्चित नगरी निर्वाचन प्रक्रियामा नजानुपर्ने धारणा राखेका थिए। यही विषयमा आन्तरिक छलफल लम्बिँदा बन्द सत्र सुरु गर्न नसकेको बताइएको छ। महाधिवेशनमा सहभागी युवा प्रतिनिधिहरूले पनि पार्टी स्थापना र विस्तारमा युवाको महत्त्वपूर्ण भूमिका रहेको भन्दै नयाँ नेतृत्वमा अर्थपूर्ण प्रतिनिधित्व माग गरेका छन्। उनीहरूको भनाइमा जेनजी पुस्तालाई नारामा मात्र सीमित नगरी निर्णय तहमा पुर्याउनु पर्छ। यता केही नेताहरूले भने युवाले अवसर मागेर होइन, निर्वाचन मार्फत प्रतिस्पर्धा गरेर नेतृत्वमा आउनुपर्ने तर्क गरेका छन्। महाधिवेशन लम्बिँदा प्रतिनिधिहरूमा असन्तुष्टि पनि बढेको छ। रोपाईको समयमा गाउँघरको काम छोडेर चितवन पुगेका प्रतिनिधिले अतिरिक्त बसाइका कारणले आर्थिक भार थोपरिएको गुनासो गरेका छन्। पार्टीले खानाको व्यवस्था गरे पनि आवासको खर्च स्वयंले बेहोर्नु पर्ने भएकाले असन्तुष्टि झन बढेर गएको छ। रासपाले आफूलाई वैकल्पिक र व्यवस्थित राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्दै आएको भए पनि पछि पहिलो महाधिवेशनमै देखिएको अवस्था यस्तो अवस्था आन्तरिक मतभेदले पार्टी नेतृत्वमाथि प्रश्न उठाएको छ। अब मंगलबार हुने आज हुने भनिएको बन्द सत्रले नेतृत्व चयन र संगठनात्मक विवाद समाधानतर्फ कस्तो दिशा लिन्छ भन्नेमा सबैको चासो केन्द्रित भएको छ भने अहिले हामीले समाचार तयार पार्दासम्म बन्द सत्र सुरु नभएको जिक्र गरिएको छ। उता पूर्व अर्थमन्त्री जनार्दन शर्माले आफ्नो सम्पत्ति छानबिन हुनुपर्ने पक्षमा आफू पहिलेदेखि नै रहेको बताएका छन्। आफूलाई पक्राउ गर्ने तयारी भइरहेको चर्चा चलेपछि शर्माले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आफू त्यसमा अहिले पनि अडिग रहेको बताएका छन्। तर सरकार नै नभएको विषयमा भ्रम सृजना गर्ने उद्देश्यले मिडिया ट्रायल गरिएको भन्दै उनले दुःख व्यक्त गरेका छन्। साथीहरू, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदनमा पार्टीमा पनि यो विषय उठाएको छु, त्यसमा म अहिले पनि अडिग छु उनले लेखेका छन्। तर सरकार नै नभएको विषयमा बनाई भ्रम सृजना गर्ने उद्देश्य राखेर गरिने मिडिया प्रति उनले दुःख व्यक्त गरेका छन्। सरकारले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिसकेपछि अब फेरि पूर्व अर्थमन्त्री नै जनार्दन शर्मालाई पक्राउ गरेर छानबिनको तयारी भएको खबर यत्रतत्र सर्वत्र आइराखेका छन्। उता विवादास्पद व्यवसायी दीपक भट्टलाई व्यावसायिक लाभ पुर्याउन सघाएको आरोपमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दीपक भट्टको व्यवसायलाई लाभ पुर्याउने गरी काम गरेको देखिएको छ। त्यो काम गरेको भन्ने विषयमा विभिन्न पक्षको बयानबाट पनि खुल्न आएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने पूर्व अर्थमन्त्री पौडेलले एउटा व्यापारीलाई कुनै एउटा कम्पनीको सेयर दीपक भट्टको कम्पनीलाई सस्तोमा बेच्न दबाब दिएको देखिन्छ। सस्तोमा सेयर बिक्री गरे बापत मलाई के लाभ हुन्छ भन्ने व्यापारीको प्रश्नमा पूर्व अर्थमन्त्री पौडेलले चारवटा फाइदा हुने काम गरिदिन्छु भनेका रहेछन्। आश्वासन दिएको मध्ये केही काम पौडेलले अर्थमन्त्री भएको बेला सम्पन्न समेत गरेका रहेछन्। केही पूरा नभएको भन्ने बयान नै प्राप्त भएको छ। त्यसका आधारमा उनीमाथि अनुसन्धान गर्न पक्राउ गरिएको छ। अर्थमन्त्री समेत रहिसकेका पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ पनि गरेको हुन सक्ने अनुमान अनुसन्धानमा संलग्न अधिकारीले गरेका छन्। भट्टको कम्पनीलाई सस्तोमा सेयर प्राप्ति, त्यसबापत अर्थमन्त्रीको तहबाट लाभ दिलाउने काम र केही लेनदेन बाँकी नै रहँदा जेनजी आन्दोलन भएको देखिन्छ। ती अधिकारीले भने त्यसका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान पूरा गरिनेछ। स्रोतका अनुसार पौडेलले अनुसन्धान भइरहेको जानकारी पाएपछि केही सरकारी अधिकारीहरूले भेटेर प्रस्ट्याउने प्रयास गरेका थिए। त्यो कुरा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो। अनुसन्धानमा संलग्न ती अधिकारीले भने त्यसपछि राजसभाको महाधिवेशनमा सहभागी हुन चितवन पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार 2 घण्टाभित्र पौडेललाई पक्राउ गर्न निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुर्खेत स्थित प्रहरीलाई पत्राचार गरेको जानकारी आएको छ। पौडेल एमालेको आन्तरिक चुनावी समीक्षा एवं संगठन पुनर्गठन कार्यक्रमका लागि आइतबार सुर्खेत पुगेका थिए। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको थियो। कर्णाली प्रदेश प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक सन्तोष सिंह राठौरले पौडेललाई गाडीबाटै काठमाडौँ लगिरहेको बताए। अपराह्न 5:15 बजे पक्राउ परेका पौडेललाई नेपालगञ्जबाट जहाजमा पठाउने तयारी गरे पनि उडानको समय नभ्याउने भएकाले गाडीबाट लगिँदै गरेको उनले जानकारी दिए। सरकारले विभिन्न आर्थिक अपराध विरुद्धको भट्ट र शङ्कर समूहका इन्फिनिटी होल्डिङ्सका र हिमालय इन्सुरेन्सका सञ्चालक लगायतका विभिन्न व्यापारीहरू विरुद्ध 28 जेठमा एकै दिन 3 अदालतमा मुद्दा दायर गरिसकेको छ। जिल्ला अदालत काठमाडौँको धितोपत्र कसुरमा 81 र बिमा कसुरमा 42 जना विरुद्ध मुद्दा चलाइएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरुद्ध विशेष अदालत र बैंकिङ कसुरमा 4 जना विरुद्ध उच्च अदालतमा पाटनमा मुद्दा लगिएको जानकारी आएको छ। शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उपाध्यक्ष दैसुलभ र साहिल अग्रवाल र इन्फिनिटी होल्डिङ्सका अध्यक्ष भट्ट विरुद्ध 4वटै कसुरमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बिमा ऐन अन्तर्गतको कसुरमा 3 अर्ब 73 करोड 85 लाख 24,227 धितोपत्र ऐन बमोजिम कसुरमा 1 अर्ब 14 करोड 68 लाख 9,900 रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा चलाएको छ। विशेष अदालतमा दायर गरिएको सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ मुद्दामा भट्ट र सुलभ अग्रवाल लगायत 39 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पदका लागि 4 प्रभावशाली महिला नेतृबीच प्रतिस्पर्धा हुने संकेत देखिएको छ। पार्टीभित्र नेतृत्व चयनको बहस तीव्र बन्दै जाँदा पार्वती रावल, लक्ष्मी अधिकारी, लिमा अधिकारी, सुविता गौतम र समीक्षा बास्कोटाका लागि उपसभापति पदको प्रमुख आकांक्षीको रूपमा हेरिएको छ। पार्टीभित्र संगठनात्मक अनुभव, जनसमर्थन, सार्वजनिक छवि तथा नेतृत्व क्षमताको आधारमा यी 4 नेतृत्वको नाम चर्चामा रहेको बताइन्छ। आगामी निर्णयले राजसभाको आन्तरिक शक्ति सन्तुलन र भविष्यको नेतृत्व संरचना पूर्ण महत्त्वपूर्ण प्रभाव पार्ने विश्लेषण गरिएको छ। यद्यपि पार्टीले औपचारिक रूपमा पार्टी उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन, त्यसैले अन्तिम निर्णयसम्म उपसभापति पदको दौड थप रोचक बन्ने देखिएको छ। उता राजधानी छपाई तथा प्रणाली व्यवस्थापनको ठेक्का प्रक्रियामा 10 अर्ब रुपियाँ भन्दा बढीको भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। राजधानी विभागको महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। त्यस प्रकरणमा पूर्व परराष्ट्र मन्त्री डाक्टर राजनाथ देउवालाई प्रतिवादी बनाइएको छैन। अख्तियारले राजधानी विभागका महानिर्देशक अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, रघु प्रसाद शर्मा पोखरेल र रविन्द्र राज भण्डारी, राजाराम दाहाल, विपिन परसाई लगायतका कर्मचारीलाई भ्रष्टाचारमा संलग्न भएको भन्दै मुद्दा चलाएको छ। यस्तै जर्मन कम्पनी म्युलबाउर र भेडिडासका नेपाली प्रतिनिधि मनिन्द्र मल्ल र सिद्धार्थ थापालाई प्रतिवादी बनाएको छ। सिद्धार्थ थापा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति हुन्। उनका बुवा सुनिल बहादुर थापा काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य छन्। यो घोटाला हुँदा सुनिल बहादुर थापा राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार रहेका थिए। यस मुद्दामा 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो दावी गरिएको छ। गत वर्ष राजधानी थपाईको लागि दुई प्याकेज बनाएर ठेक्का दिएको थियो। म्युरबारले 1 अर्ब 55 करोड र भेडिडासले 6 अर्ब 55 करोडको ठेक्का पाएका थिए। उता झापामा आज बिहान गौरीगञ्जमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर गौरीगञ्ज गाउँपालिका 3 का सयपत्री टोल निवासी 30 वर्षीय बलबहादुर श्रेष्ठको मृत्यु भएको छ।